पूर्व मन्त्री द्वय बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। टोपबहादुर रायमाझीको सांसद पद निलम्बन। प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त, राष्ट्रपतिबाट लिए शपथ। मन्त्रालयलाई बालेनको पत्र, आदिपुरुषको विवादित अंश नहटाएसम्म सबै भारतीय फिल्म रोकौं। नयाँ सांसद भवनको सजसज्जामा 2 अर्ब 34 करोड खर्च गरिँदै। नेपालमा पनि भेटियो मंकीपक्स भाइरस। नागरिक उड्डयन प्राधिकरणले सोध्यो बालेनलाई स्पष्टीकरण। गण्डकीको बजेट 33.5 अर्ब, योजनामा हाली मुहाली गर्ने मन्त्री र सांसदलाई नै थप बजेट। जातिहरूलाई फुटाएर देशको हित हुँदैन प्रधानमन्त्री दाहाल। चार यारहरूले बजेट लुटे सिके रावत। समाजवादी मोर्चाको नेतृत्व आलोपालो तल्लो तहसम्म संरचना। मोर्चाको सैद्धान्तिक साझा कार्यक्रम नेपाली विशेषताको समाजवाद। पोखरामा पहिलो अन्तर्राष्ट्रिय उडान, चीनको छेन्दुबाट चार्टर उडानको अनुमति। विद्यालय पुग्न 2 घण्टा, फर्कन 3 घण्टाको बाटो हिँड्नुपर्ने बाध्यता। राजवंशी कोटामा जापान पुर्याउने भन्दै ठगी गर्ने आरोपी कारागार चलान। र भ्रूणको लिङ्ग पहिचान नगर्न अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। नमस्कार, अखबर दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका खबर, राजनीतिक खबर, खेल खबर, मौसम खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। रायमाझी र खाँड सहित 16 जनालाई पूर्व पक्षका लागि थुनामा राख्न दिएको आदेशको खबरबाट। जिल्ला अदालत काठमाडौँले नक्कली शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय बालकृष्ण खाँड र टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डे सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको छ। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले 2 साता लामो थुनछेक बहसपछि लक्ष्मी महर्जन सहित 2 जनालाई भने धरोटीमा छाड्ने आदेश गरेको छ। महर्जनलाई 5 लाख र टङ्का कुमार गुरुङलाई 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थीका नाममा ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा गएसँगै उनको प्रतिनिधि सभा सदस्य पद निलम्बित भएको छ। फौजदारी अभियोगमा समातिएका सांसद थुनामा गएमा सांसद पद निलम्बित हुने व्यवस्था छ। प्रतिनिधि सभा नियमावलीको नियम 148 उपनियम 3 मा यो व्यवस्था छ। फौजदारी अभियोगमा थुना या फरार रहेका सांसदले पाउँदै आएको सेवा सुविधा समेत रोकिने प्रावधान छ। यद्यपि निलम्बित सांसदको चुनाव क्षेत्रमा अर्को चुनाव भने हुँदैन। प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त भएका छन्। उनले हिजै राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। संसदीय सुनवाई समितिले 2 दिनको सुनवाईपछि हिजो शुक्रबार नै कार्कीको नाम प्रधान न्यायाधीशमा अनुमोदन गरेको थियो। त्यसपछि राष्ट्रपति पौडेलले उनलाई प्रधान न्यायाधीश नियुक्त गरेका छन्। 8 महिना यता कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेका कार्की आगामी साउन 20 गते सेवाबाट निवृत्त हुँदैछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने आपत्तिजनक अंश हटाउन पहल गर्न आग्रह गर्दै सञ्चार तथा सूचना प्राविधिक मन्त्रालयलाई पत्र लेखेका छन्। उक्त फिल्म यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने पत्रमा उल्लेख छ। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको जिम्मेवारी गर्ने संरक्षण तोकेको उल्लेख गर्दै बालेनले उक्त फिल्मबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा महानगरको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्रै देशभित्रका अन्य क्षेत्र र विदेशमा प्रदर्शन हुन दिने हो भने त्यसले भ्रमक तथ्य स्थापित गर्ने तर्क पनि बालेनले गरेका छन्। यसका लागि सरकारले भारतसँग कूटनीतिक पहल मार्फत गरी उक्त फिल्मको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन समेत आग्रह गरेका छन्। सरकारले सिंहदरबारमा बनाइरहेको संघीय संसद भवनको इन्टेरियरका लागि 2 अर्ब 34 करोड 54 लाख 90 हजार रुपियाँको ठेक्का लगाउने भएको छ। केसी श्याम सुन्दर बानिया जेभीले संसद भवनको इन्टेरियर सहित कन्फरेन्स र सेक्युरिटी सिस्टमको ठेक्का पाउन लागेको हो। गत पुसमा भएको बोलपत्र अनुसार संयुक्त उपकरणको कम्पनीले संसद भवनको इन्टेरियर सजाउने गर्नेदेखि टेबल, कुर्सी, सोफा सहितका फर्निचर तथा अडियो भिडियो र सेक्युरिटी सिस्टम जोड्ने ठेक्का पाएका हुन्। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजनाका निर्देशक माचाकाजी महर्जन यो ठेक्का अन्तर्गत संसद भवनभित्रको सजसज्जादेखि साउन्ड तथा सेक्युरिटी प्रणालीको सफ्टवेयर र हार्डवेयरको जडानको काम हुनेछ। यो काम सकिँदा संसद भवन बैठक बस्न योग्य हुनेछ। उनले भने अब संसद भवनको निर्माणसँगै सकिएका भागमा इन्टेरियर तयार गर्ने काम हुनेछ।
नेपालमा मंकीपक्स भाइरसबाट हुने एमपक्स रोग देखा परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 60 वर्षीय विदेशी महिलामा एमपक्स सरुवा रोग संक्रमण भएको हो। उक्त महिलामा एमपक्ससँग मिल्दोजुल्दो शङ्कास्पद लक्षण देखिएपछि काठमाडौँको एक अस्पतालमा परीक्षण भएको थियो। उक्त नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा शुक्रबार एमपक्स पुष्टि भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई स्पष्टीकरण सोधेको छ। विमानस्थलको निषेधित क्षेत्रभित्र निर्माणाधीन भवनको निर्माण कार्य रोक्न निर्देशन दिएको बारे उड्डयन प्राधिकरणले मेयरसँग स्पष्टीकरण माग गरेको हो। काठमाडौँ 9मा रहेको जग्गामा बनाइरहेको कम्प्लेक्सको नक्सा पास नभएको भन्दै बिहिबार काठमाडौँ महानगरको नगर प्रहरी पुगेको थियो। महानगरको टोली भवन बनाइसकेको क्षेत्रमा लगाइएको तारबार हटाएको थियो भने निर्माण रोक्न भनेको थियो। उड्डयन प्राधिकरणले भने निर्माण रोक्नु अघि महानगरले कुनै जानकारी नदिएको बताएको छ। साथै लिखित पत्र र आधिकारिक जानकारी माग गर्दा नगर प्रमुखको आदेश बमोजिमको काम भएर त्यहीँ गएर बुझ्नु भन्ने जवाब पाए भन्दै उड्डान प्राधिकरणले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐनको दफा 25(1) बमोजिम सजाय किन नगर्ने हो भन्दै बालेनलाई स्पष्टीकरण सोधेको छ। यसअनुसार कारबाही भएमा मेयर बालेन शाहलाई 50,000सम्म जरिवाना पर्न सक्छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 42 करोड 72 लाख रुपियाँको बजेट ल्याएको छ। अघिल्लो वर्षभन्दा 1.5 अर्ब सानो बजेट अर्थमन्त्री जित प्रकाश आलेले प्रस्तुत गरेका छन्। सरकारले ल्याएको बजेटमध्ये चालुतर्फ 12 अर्ब 13 करोड 67 लाख अर्थात् कुल विनियोजित बजेटको 38.1% विनियोजन भएको छ। पुँजीगततर्फ 20 अर्ब 19 करोड अर्थात् 60.4% बजेट ल्याइएको छ। सरकारले 1 अर्ब 70 करोडको घाटा बजेट ल्याएको हो। यसरी कम हुन आउने बजेट आन्तरिक ऋणबाट पूर्ति हुने व्यवस्था मिलाएको अर्थमन्त्री आलेले बताएका छन्। सरकारको अनुमानित बजेट मध्ये वित्तीय व्यवस्थातर्फ 50 करोड अनुमान गरिएको छ। आगामी वर्ष 1.5% प्रदेश सञ्चित कोषमाथि व्ययभार पर्ने अनुमान गरेको अर्थमन्त्री आलेले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय जनगणनामा पुन मगरलाई छुट्टै जातिको रूपमा राखिएकोमा त्यसलाई सच्याउने बताएका छन्। शुक्रबार नेपाल मगर संघले भूमिया पर्वको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय जनगणना 2078मा पुन मगरलाई छुट्टै जातिको रूपमा राखेर त्रुटि गरिएको र त्यसलाई सच्याउने प्रतिबद्धता व्यक्त गरे। उनले पुन मगर लगायतका अन्य जात जातिहरूलाई राष्ट्रिय जनगणनामा छुट्याउने काम भएको बारेमा आफूलाई जानकारी नभएको भन्दै गुनासो आएसँगै तथ्याङ्क विभागलाई निर्देशन दिइसकेको बताएका हुन्। जातिहरूलाई फुटाएर देशको हित नहुने उनले बताए। तथ्याङ्क कार्यालयको प्रमुख मान्छे विदेश भ्रमणमा गएको हुनाले आएपछि त्यसलाई स्पष्ट पार्ने र करेक्सन गर्ने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु प्रचण्डले भने। त्यसकारण फुटाउने काम हुँदैन, जातीयहरूलाई फुटाएर देशको हित हुँदैन भन्ने कुरामा म स्पष्ट छु र मैले यो प्रक्रिया अगाडि बढाइ पनि सकेको छु। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतले आर्थिक वर्ष 2080-81 को बजेटलाई चार यारहरूले लुटेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा मन्त्रालय बजेटमाथि भएको छलफलमा भाग लिँदै डाक्टर सीके रावतले बजेटको सम्बन्धमा दिएको सुझाव कार्यान्वयन नभएको बताएका हुन्। समग्र व्यवस्था र संसदमाथि नै प्रहार भयो भन्ने आफ्नो चिन्ता रहेको भन्दै उनले भने, जसरी ब्याङ्क लुट्दा चार यारहरूले लुटेर लाग्छन् त्यसरी बजेटलाई चार यारले लुटेर गएका जस्ता देखिन्छ। बाटोमा लाँदै गर्दा कतै खुद्रा पैसा खस्दै गएको देखिन्छ। वैशाखमा 12मा मतपेटिका लुटेको भन्दै उनले जेठमा आएर बजेट लुट्ने काम गरेको टिप्पणी गरे। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, एकीकृत समाजवादी सहितका दलहरू मिलेर बन्न लागेको समाजवादी मोर्चाको संगठनात्मक संरचना र सैद्धान्तिक आधार टुङ्गो लागेको छ। सहमति अनुसार मोर्चाको नेतृत्व आलोपालो हुनेछ। मोर्चामा सहभागी दलको नेताहरूले आलोपालो नेतृत्व गर्ने टुङ्गिएको छ, तर त्यसलाई अन्तिम रूप दिन बाँकी छ, जसपाका नेता राजेन्द्र श्रेष्ठले भन्छन्। श्रेष्ठका अनुसार तत्कालका लागि केन्द्रीय मोर्चा घोषणा गर्ने र आवश्यकताका आधारमा तल्लो तहसम्म संरचना बढाउने सहमति जुटेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि मोर्चाको नेतृत्व आलोपालो गर्ने सहमति जुटेको ब्रिफिङ पार्टी नेताहरूलाई दिएका छन्। पार्टी अध्यक्षले मोर्चाको मोडालिटी बारे जानकारी दिनुभएको छ। अब चाँडै मोर्चा घोषणा हुन्छ, प्रवक्ता जगन्नाथ खतिवड़ाले भनेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्ततः अन्तर्राष्ट्रिय उडान हुने भएको छ। चिनिया वायु सेवा कम्पनीले सिचुवान एयरलाइन्सले 21 जुन अथवा 6 असारका दिन चीनको छेन्दु विमानस्थलबाट चार्टर उडान गर्ने गरी शुक्रबार अनुमति पाएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार पोखरामा नियमित उडानका लागि समेत कम्पनीसँग छलफल जारी रहेको छ। पोखरामा हुने बोट रेस प्रतियोगितामा भाग लिने खेलाडीहरू बोकेर सिचुवाङको जहाज पोखरा अवतरण गर्नेछ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो अन्तर्राष्ट्रिय उडान हुनेछ। पोखरा अन्तर्राष्ट्रिय 1 जनवरी 2023 का दिन उद्घाटन भएको हो। त्यस यता अहिलेसम्म आन्तरिक उडान मात्रै भइरहेका थिए। प्राधिकरणका अनुसार सो दिन छेन्दुबाट पोखरा अवतरण गर्ने A319 जहाज पोखराबाट काठमाडौँ आउनेछ। सिचुवानले काठमाडौँबाट भने नियमित उडान गरिरहेको छ। बागलुङको गोलकोट नगरपालिका 1 दुधिला भाटीको हलहलेका अश्विन पुन बिहान 7:30 बजे विद्यालय अध्ययनका लागि हिँड्छन्। दुधिला भाटीमा रहेको चौराहा माविमा कक्षा 2 मा अध्ययनरत गर्ने पुन बिहानै घरबाट निस्किने समयमा विद्यालय पुग्दैनन्। कक्षा 6 मा पढ्ने राजु रोशन पुनसँग उनी विद्यालय पुग्छन्। विद्यालय जाँदा ओह्रालोको बाटो 2.5 घण्टामा विद्यालय पुग्ने पुनका दाजुभाइ घर फर्किँदा भने 3 घण्टा समय लाग्छ। रोशन र अश्विनका कान्छा भाइ भने चौराहा आधारभूत विद्यालय गाभिएपछि बनाएको बाल विकास केन्द्रमा अध्ययन गर्छन्। कक्षा 1 पढ्न उनलाई पनि चौराहा मावि नै पुग्नुपर्ने बाध्यता छ। गाउँ नजिकै रहेको चौराहा आधारभूत विद्यालय चौराहा माविमा गाभिएपछि आश्विन 2.5 घण्टाको यात्रा गरेर विद्यालय पुग्न बाध्य भएका हुन्। उनका दाजु रोशन भने कक्षा 3 सम्म चौराहा आधारभूतमा अध्ययन गरेर कक्षा 4 देखि चौराहा माविमा भर्ना भएका हुन्। जापान लैजाने भन्दै 35 जनाबाट 2 करोड भन्दा बढी रकम ठगी गरेको आरोप लागेका मोरङ सुनवर्षे नगरपालिका 6 का 35 वर्षीय अजय कुमार राजवंशीलाई मोरङ जिल्ला अदालतले बिहिबार पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको छ। मोरङ प्रहरीको सूचना समन्वयन शाखाका अनुसार वैदेशिक रोजगारको क्रममा 4 वर्षदेखि जापानमा रहेका उनीमाथि 2,58,75,252 रुपियाँ 49 पैसा ठगेको आरोप लाग्यो। उनकै समुदायको रिजान कुमार राजवंशीले ठगी सम्बन्धी मुद्दामा उजुरी दिएपछि फरार रहेका अजयलाई ज्येष्ठ 5 मा प्रहरीले पक्राउ गरी अदालतमा उपस्थित गराएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भ्रूणको लिङ्ग पहिचान सम्बन्धी कुनै पनि कार्य नगर्न स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालले सरकारी, निजी तथा सामुदायिक स्वास्थ्य संस्थालाई पत्राचार गर्दै भ्रूणको लिङ्ग पहिचान सम्बन्धी कुनै पनि कार्य नगराउन निर्देशन दिनुभएको हो। मन्त्रालयले कसैले गर्भमा रहेको भ्रूणको लिङ्ग पहिचान गरी कुनै कार्य गर्न गराउन नहुने, यदि यस्तो कार्य गरे वा गराएमा 3 महिनादेखि 1 वर्षसम्म कैद सजाय हुने परिपत्रमा उल्लेख गर्दै त्यो कुरा स्वास्थ्य संस्था एवं प्रयोगशालामा परिसरमा टाँस्न पनि भनिएको छ। मन्त्रालयले राष्ट्रिय जनगणना 2078 को नतिजामा लैङ्गिक अनुपातमा असमानता देखा परेको र भेदपूर्ण लिङ्ग छनौटको अन्त्यका लागि राष्ट्रिय रणनीतिमा विभेदपूर्ण लिङ्ग छनौट अन्त्य गर्न लिङ्ग पहिचान गर्न नपाइने उल्लेख गरिएको छ। मुलुकी संहिता 2075 को दफा 188 को उपदफा 7 र 8 मा एवं सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 17 मा गर्भको लिङ्ग पहिचान गर्ने कार्यलाई कानुनतः दण्डनीय अपराध मानेको हुँदा स्वास्थ्य संस्थालाई भ्रूणको लिङ्ग पहिचान नगर्न भनिएको छ। गोर्खाको गण्डकी गाउँपालिका 4 फलाटे क्षेत्रमा विश्वकै अति दुर्लभ मानिएको लोपान्मुख तामे सालक हिजो बिहान फेला परेको छ। स्थानीयवासी प्रेमकुमार श्रेष्ठको घर नजिकै पोखरीमा वयस्क हुँदै गरेको तामे सालक फेला परेको डिभिजन वन कार्यालय गोर्खाका वन अधिकृत रवि आनन्द गोपालीले जानकारी दिए। फेला परेको उक्त सालकलाई डिभिजन वन कार्यालय गोर्खाबाट गएको टोलीले तत्काल उद्धार गरेको उनले बताए। हिजो बिहान फेला परेको सालक तामे सालक हो, यसलाई पमा समेत भनेर चिन्ने गरिन्छ। उनले भने सालकको आहार कमिला, धमिरा लगायतका किरो भएकाले उक्त सालक आहारको खोजीमा निस्किएको हुन सक्ने उनको भनाइ छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले लोकसेवा आयोगको काम कारबाहीलाई थप प्रभावकारी बनाउन आग्रह गरेका छन्। आयोगले 53औं वार्षिक उत्सवका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले कर्मचारीको भर्ना र छनौट कार्य निष्पक्ष, स्वतन्त्र र विश्वसनीय रहेको भन्दै थप प्रभावकारी रूपमा काम कारबाही अघि बढाउन आग्रह गरेका हुन्। उनले जनतालाई सहज र सुलभ रूपमा सेवा दिनका लागि ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिए। आयोगले वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताका आशा र भरोसाका बारेमा काम गर्न सक्नुपर्ने उनको भनाइ थियो। उपराष्ट्रपति यादवले गलत भर्ना र छनौटका कारण प्रशासनिक क्षेत्रभित्र खराबी प्रवेश गर्न सक्ने भएकाले आयोगले त्यसलाई निरुत्साहन गर्न परीक्षणका विधिलाई समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्ने बताएका हुन्। कार्यक्रममा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले पाठ्यक्रम परीक्षा पद्धतिमा सुधारका साथै उत्तर पुस्तिका प्रणालीलाई थप विश्वसनीय बनाउन प्रणालीगत विकास गरिएको जानकारी दिए।
गण्डकी प्रदेश सरकारले बाँदर प्रभावित क्षेत्रमा घाँस खेती गरी पशुपालन व्यवसायलाई प्रवर्धन गर्न बजेट विनियोजन गरेको छ। सरकारले उक्त कार्यक्रमका लागि 1 करोड 52 लाख बजेट विनियोजन गरेको छ। सरकारले स्थानीय तहसँगको साझेदारीमा भूमि ब्याङ्कको अवधारणा लागू गरी प्रदेश सरकारको साझेदारी बाँझो रहन्न खेतबारी बाँझो रहेको खेतीयोग्य जमिनमा खेती गर्न कृषकलाई प्रोत्साहन गरिनेछ। बाँदर प्रभावित क्षेत्रमा घाँस खेती गरी पशुपालन व्यवसायलाई प्रवर्धन गरिनेछ। प्रदेशको आर्थिक मामिला मन्त्री जित प्रसाद आलेले प्रदेश सभामा प्रस्तुत गरेको बजेटमा भनिएको छ। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालयको ताला शुक्रबार सिडिओ कार्यालयले फुटाएको छ। तर ताला फुटाए पनि तालाबन्दीकर्ताको धम्कीका कारण कोही भित्र छिर्न सकेका छैनन्। गत वैशाख 28 गते विभिन्न माग राख्दै विश्वविद्यालयको केन्द्रीय कार्यालयको मुख्य गेटमा अखिल क्रान्तिकारीले नखुल्दै माओवादी निकटकै नेपाल राष्ट्रिय कर्मचारी संगठनले जेठ 12 गते विश्वविद्यालयमा अर्को ताला लगाएको थियो। सिडिओ कार्यालयले ताला फुटाएको र प्रहरीहरू आएर गेटमा बसेर पनि आन्दोलनकारीहरूको धम्कीको कारण भित्र कोही नछिरेको एक प्राध्यापकले जानकारी दिए। उनले भने सिडिओ आएर ताला फुटाएर जानुभयो, तर भित्र छिरे खुट्टा भाँच्ने भन्दै केही कर्मचारीहरूले धम्काएको सुनिन्छ। त्यसैले प्रहरी पनि आएर बसेको छ, भित्र कोही छिरेका छैनन्। महिला प्रहरीमाथि यौन दुर्व्यवहारको आरोप लागेका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी योगबहादुर पललाई गृह मन्त्रालयले निलम्बन गरेको छ। प्रहरी प्रधान कार्यालयको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी कुबेर कडायतले एसएसपी पललाई 6 महिना निलम्बन गरेको गृहको पत्र प्रहरी प्रधान कार्यालय आइपुगेको बताइएको छ। डीआईजी कडायतले भने गृह मन्त्रालयबाट उहाँलाई 6 महिनाको लागि निलम्बन गरेको पत्र प्राप्त भइसकेको छ। हामीले सम्बन्धित निकायमा पठाइसकेका छौँ। एसएसपी पल सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत छन्। उनलाई निलम्बन गरिएको पत्र प्रहरी प्रधान कार्यालयबाट सम्बन्धित प्रदेश प्रहरी कार्यालयमा पठाइने डीआईजी कडायतले जानकारी दिए। पलले जेठ 19 गते शुक्रबार आफूलाई दुर्व्यवहार गरेको भन्दै महिला सहायक हवलदारले उनी विरुद्ध उजुरी दिएकी थिइन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बजेट संशोधन गर्दा कसैको हारजित नहुने बताएका छन्। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा सत्ता पक्षकै सांसदहरूको विरोध आएको भन्दै उनले बजेट संशोधन गर्दा राम्रो परम्पराको सुरुवात हुने बताएका हुन्। शुक्रबार मन्त्रालयगत छलफलमा भाग लिँदै राप्रपा अध्यक्ष लिङ्गदेनले भने संसदको सुझाव अनुसार हामीले बजेटमा परिमार्जन गरौँ भन्दाखेरि कसैले हारेको हुँदैन, एउटा राम्रो परम्पराको सुरुवात पनि हुन्छ, सांसदले सांसदको गरिमा रहन्छ। बजेट संशोधन नगर्ने हो भने अहिलेको व्यवस्थालाई असफल बनाउन मद्दत गर्ने उनले बताए। काठमाडौँभित्रबाट उपत्यका बाहिरका विभिन्न जिल्लामा सञ्चालन हुने सार्वजनिक जीप तथा माइक्रोबस हिजोदेखि नयाँ बस पार्कबाट सञ्चालन भएका छन्। काठमाडौँ महानगरपालिकाले उपत्यकाको सार्वजनिक गाडीलाई व्यवस्थित बनाउन गएको जेठ 19 गते एक सूचना जारी गरी असार 1 गतेदेखि नयाँ बस पार्कभित्रबाट लामो, मध्यम तथा छोटो दूरीका गाडी सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यही निर्णयको कार्यान्वयन गर्दै हिजोदेखि जीप तथा माइक्रोबस नयाँ बस पार्कभित्रबाट सञ्चालन भएका हुन्। काठमाडौँभित्रको बल्खु, कलङ्की, बालाजु, माछापोखरी, गङ्गबु, कोटेश्वर लगायतका क्षेत्रमा काउन्टर राखेर सञ्चालन हुँदै आएका माइक्रोबस पनि हिजोदेखि नयाँ बस पार्कभित्रबाट सञ्चालन भएका छन्। महानगरले हिजो बिहानदेखि चक्रपथ क्षेत्रमा अव्यवस्थित रूपमा सञ्चालित टिकट काउन्टर हटाएको छ। काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुख राजुनाथ पाण्डेले गोङ्गबु कलङ्की क्षेत्रमा अव्यवस्थित रूपमा राखिएका टिकट काउन्टर हटाएको जानकारी दिनुभएको छ। र अन्त्यमा मौसम खबर। हाल देशको पूर्वी तथा मध्य भूभागमा मनसुन प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। यसका कारण देशका मध्य तथा पूर्वी भेगमा बदलीसँगै हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी, बागमती र गण्डकी प्रदेशका कतिपय स्थानमा हल्का वर्षा भइरहेको छ। गत जेठ 31 गते बुधबार नेपालको पूर्वी भेग भएर मनसुन प्रणाली भित्रिएको थियो। देशको कोशी प्रदेश, मध्य प्रदेशको पूर्वी भूभाग, बागमती प्रदेशको आंशिक भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा मनसुन आगमन भएको महाशाखाले मनसुन आगमन सम्बन्धी विशेष बुलेटिन निकालेर जानकारी दिएको थियो। मनसुन क्रमिक रूपमा फैलिरहेको र यो देशभर विस्तार हुन अझै एक साता लाग्ने महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।